हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। 2054 सालदेखि सम्पर्कविहीन आफ्नी बहिनी खोज्न अहिले आमा बिर्तामोडदेखि दमक आइपुग्नु भएको छ। आफ्नो बहिनी कहाँ गएको हो केही अत्तोपत्तो नभएर भेटिने आशामा आमा यहाँ आउनुभएको हो। आमा नमस्कार। आमाको शुभ नाम?
नमस्कार बाबु। पुण्यवती गौतम।
पुण्यवती गौतम आमा। हजुरको बहिनीको नाम के हो आमा?
गीता आचार्य।
गीता आचार्य। कति भयो सम्पर्कविहीन हुनुभएको उहाँ दिदी?
54 सालमा काठमाडौँ गयो कि 55 सालसम्म सम्पर्क भएको, त्यहाँदेखि कुन महिनादेखि त्यस्तो सम्पर्क बिन भयो थाहै भएन मलाई, अत्तोपत्तो छैन।
केही अत्तोपत्तो छैन। कति सालको जन्म हो उहाँको?
अन्त 21 साल चैत 2 गते कि
ए 21 साल चैत 2 गतेको उहाँको जन्म हो।
जन्म
विवाह भएको थियो कि नै? विवाह भएको थिएन।
भएको छैन, बिहा भएको छैन।
हजुरको बुवाको नाम, आमाको नाम के?
नारद मुनि आचार्य, सावित्रा आचार्य।
हजुर दाजुभाइ कतिजना दिदीबहिनी?
दाजुभाइ हामी 5वटा दिदीबहिनीमा यो कान्छी हो।
कान्छी। के भन्न चाहनुहुन्छ बहिनीलाई?
बहिनीलाई जहाँ भए पनि जिउँदो भएदेखि हाम्रा सम्पर्कमा आइदिनु भन्छु म।
देख्न मन छ।
हामीलाई भेट्न मन छ, हेर्न मन छ, हाँची राखेर पनि उसले हामीलाई माया मारेको भए पनि, केही हाम्रो गल्ती भए पनि हामीहरूलाई गल्ती माफ गरेर भए पनि हामीहरूलाई सम्पर्कमा आइदिएर भेटघाट गराइदिए हुन्थ्यो। बाबुआमा पनि सकिनुभयो, हुनुहुन्न।
बुवा आमा हुनुहुन्न।
अब आमाले जिम्मा बहिनी खोज्ने मलाई नै दिएको थियो, मैले पनि कसरी हो, केले भ्याइनँ, कसरी भ्याइनँ, अहिलेसम्म जुरेको रहन्छ क्यार भनौँ न, गर्न सकेको थिइनँ। अब अहिले यति चाहिँ भाइलाई लिएर जाउँ भनेको थियो, भाइले अब यही बात गर्दा अलिक कान नसुन्ने भएर दिदी जानु बुहारी लानु भनेर आयौँ।
आज एउटा आमा उहाँ एउटा बहिनी खोज्न आउनु भएको छ। आफ्नो बहिनी परिवारको 2021 सालको जन्म, 2021 सालको जन्म, 2054 सालदेखि काठमाडौँ जानुभयो, 2055 सालदेखि सम्पर्कविहीन हुनुभयो।
सालको जन्म सम्पर्कविहीन छ।
आजका दिनसम्म अत्तोपत्तो छैन। 5 दिदीबहिनी मध्ये कान्छी उहाँ कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन। हजुरको माइली बहिनी दिदीबहिनीको नाम भन्नु त एकचोटि उहाँलाई पछि याद हुनसक्छ।
माइली चन्द्रावती चम्लागाई भन्छ, माइलीको छोरो कुमारी आइरहेछ नि त, कता छ।
ए यहाँ आउनु भएको छ। अनि अरू
अरू अब साइली काइली
हजुरको बसाइ आमा कहाँ थियो पहिला? उहाँ हराउँदाको बसाइ कहाँ थियो त्यतिखेर?
होक्सेबाट हराएकी, होक्से बुधारे होक्सेबाट,
बुधबारी होक्से। हजुरको माइती होक्से नै हो?
होक्से हो, होक्से भोटेटार भन्छन् माथि चोकदेखि।
बुधबार होक्से हो। त्यस्तो पहिला कतै हिँड्ने त्यस्तो केही थियो र?
जागिर खाएर त्यत्रो बिबिएस पढेकी, जागिर खाएकी पढाउने चन्द्रगढी त्यहाँ कहाँ पढाउँथे, त्यहाँ छोडेर साथीहरूको लहै लहैमा लाएर विद्युत प्राधिकरणमा धेरै पैसा हुन्छ अरे काठमाडौँ जाने भनेर एक वर्षसम्म त्यहाँ सम्पर्क पनि भएको हो।
जागिर केमा गर्नुहुन्छ जागिर?
त्यस पछाडि कुन बेलादेखि अब माओवादी काल पनि आयो, म पनि आन्दोलनमा परेँ त्यति बेला। अब त्यस्तै के के भयो त्यही।
ठिक छ। उहाँको नाम के रे आमा?
गीता आचार्य
गीता आचार्य दिदी, तपाईँ कहीँ हुनुहुन्छ भने तपाईँको परिवारले पर्खिरहेको छ, तपाईँका दिदीबहिनी आफ्नो आफन्तले तपाईँलाई पर्खिरहनु भएको छ, खोजिरहनु भएको छ, दाजुभाइले आफ्नी दिदीबहिनी भेट्न चाहिरहेको अवस्था छ।
दाजुभाइले खोजिरहेका छन्।
आज परिवारको इज्जत हो तपाईँ, गौरव हो। 5 दिदीबहिनी मध्ये कान्छी तपाईँ, हेर्नुहोस् न कति कति प्यारी हुनुहुन्थ्यो होला।
अन्त उसलाई मात्रै पढाएको नि, हामीले चिनेका छैनौँ,
आज एउटा परिवारले यति यति धेरै पढाइ, हामी पढ्न पाएनौँ, बरु उसलाई पढाएर राम्रो मान्छे बनोस् मेरो कान्छी बहिनी भनेर सबैले प्रयास गर्नुभयो। यहाँ जागिर पनि गर्नुभयो, पढाउनु भयो, पछि विद्युत अफिसमा राम्रो हुन्छ भनेर काठमाडौँ जानुभएछ। काठमाडौँ गएको एक वर्षदेखि तपाईँ सम्पर्कविहीन हुनुभयो। अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन, कि लास कि सास, केही अत्तोपत्तो छैन।
थाहा छैन
कतै कसैले केही गरिदियो कि, अप्ठ्यारोमा पारिदियो कि, कसैसँग केही भयो कि, कुनै अवस्थामा समस्यामा पर्नुभयो कि, केही भयो कि, अथवा परिवारका कसैसँग मन दुखेर नआउनु भएको हो। यदि मन दुखेको भए पनि हामीले त्यस्तो दुखाउनु पर्ने छैन, हामीलाई माफी दिनु, आउनु, परिवार ठुलो कुरा हो भन्दै अहिले यो उमेरको अग्रज हजुरको दिदी आउनु भएको छ खोज्न, आइदिनुहोस्।
हो कि।
परिवारको इज्जत हो।
जति गल्ती भयो भने माफ गरेर आफ्नो परिवारलाई भएको भए, जो जस्तो भए पनि एकपल्ट सम्पर्क गरिदेऊ।
तपाईँ कतै विवाह गरेको भए, कतै घरजम गरेको भए, बच्चा बच्ची भएको भए पनि आउनुहोस्, के बिग्रिन्छ र? एकचोटि यो परिवारकोमा जो जस्तो भए नि एकचोटि सम्पर्क गरिदेऊ भन्नुभएको छ। पक्कै आफ्नो दिदीलाई हजुरले चिन्नुहुन्छ, नचिन्ने कुरो भएन।
भएन,
त्यतिखेर ठुलै उमेरको हुनुहुन्थ्यो हजुर हराउँदा, सानो उमेर थिएन।
थिएन,
त्यसकारण तपाईँले नचिन्ने नबुझ्ने, परिवार घरका बारेमा थाहा नभएको मान्छे चाहिँ पक्कै होइन तपाईँ।
होइन। सबै जान्ने, सबैभन्दा जान्ने चाहिँ उयो हो।
नआउनु पर्ने कारण छैन, बालबच्चा होइन तपाईँ, उमेरले परिपक्कै एउटा उमेरको मान्छे हो तपाईँ। त्यस कारणले तपाईँलाई घर यहाँ हो, मेरा मान्छेहरू यी हुन् भन्ने पनि थाहा छ। यदि जानाजान नआउनु भएको हो भने पनि प्लिज परिवारले खोजिरहेको छ, एकचोटि सम्पर्कमा आइदिनुहोस्।
गल्ती भएको भए पनि माफ गरेर त्यो क्षमा गरिदिएर भेटघाट गरिदियोस्,
अथवा कतै समस्यामा परेर, कसैले समस्यामा पारेर कतै पीडामा हुनुहुन्छ, उहाँका बारेमा कसैलाई केही जानकारी छ भने हामीलाई खबर गरिदिनुहोस्, नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोस्।
केही भए खबर गरिदिनु, हामी सक्दो प्रयास गर्छौँ हामी।
98514941, 9855051341, 9801564807 8मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको प्रयास सबैले गरौँ, उहाँको खोजी गरौँ, एउटा आमा, एउटा दिदीहरू, एउटा परिवारको आशालाई पुरा गरौँ। यो म्यासेज सबैतिर सबैले प्रवाह गरिदिनु होला। नमस्कार।